प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक परिवर्तनको युग समाप्त भएकाले 5 वर्षभित्र देशको मुहार फेरिने गरी विकास र समृद्धिका लागि काम गर्न सुरु गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मुगुको राराबाट हिजो बिहान देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनतामा अनुभूत हुने गरी विकासको काम अघि बढाउने बताउनुभयो।
र सुखी नेपालीको हाम्रो सङ्कल्पलाई कर्णालीसँगै सिङ्गो नेपालको समृद्धिले मात्रै सार्थक तुल्याउन सक्छ। 5 वर्षभित्रैमा देशको मुहार स्पष्ट रूपमा अनुभूत हुने गरी बदलिनेछ।
प्रधानमन्त्री ओलीले आर्थिक विकासको गतिलाई असाधारण गतिमा अघि बढाउने सरकारको नीति भएकाले लगानीका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई अपील गर्नुभयो।
स्वदेशी तथा विदेशी लगानीकर्ताहरू ढुक्कसँग लगानी गर्नुहोस्। पारदर्शी कर, श्रमिकहरूको हित र वातावरणीय पक्षप्रति संवेदनशील हुँदै समृद्ध नेपालको महाअभियानमा योगदानको लागि सरिक बन्नुहोस्। कृषिमा निर्भर 2/3 जनसङ्ख्यालाई 5 वर्षभित्र 25% सीमित गर्ने, कृषि उत्पादकत्व 5 वर्षभित्र 4 गुणा वृद्धि गर्ने, राष्ट्रिय अर्थतन्त्रमा रहेको कृषिको हालको योगदान 1/3बाट झारेर 20 देखि 25% सीमित गर्ने गरी हाम्रा कामहरू अगाडि बढाइनेछ।
उहाँले आर्थिक अभावका कारण कुनै नागरिकले भोकै बस्नु नपर्ने र बालबालिकाले पढाइबाट वञ्चित हुनु नपर्ने घोषणा समेत गर्नुभयो।
अबदेखि कुनै पनि बालबालिका विद्यालयको पहुँचभन्दा बाहिर रहने र आर्थिक अभावका कारण बिचैमा पढाइ छाड्नुपर्ने बाध्यताको अन्त्य हुन्छ।
राजनीतिक स्थायित्व र बलियो सरकार बनेसँगै विकास र समृद्धितर्फको यात्रालाई कसैले रोक्न नसक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
नेपालीलाई पछाडि पार्ने सामन्तवाद अब इतिहास भइसकेको छ। पराधीन बनाउने सोचहरू कमजोर भएका छन्। विभाजित गर्ने शक्तिहरू किनारा लागेका छन्। राजनीतिलाई सत्तारोहण र जिम्मेवारीलाई निजी वा संकीर्ण समूहगत स्वार्थपूर्तिको भर्याङ ठान्ने चिन्तन पराजित भएको छ। अब विकास या समृद्धिको विषय कुनै अमूर्त वैचारिक मन्थन या सुदूर भविष्यको काल्पनिक कथा रहेन, किनभने युग बदलिएको छ। तदनुरूप हाम्रो जिम्मेवारी पनि।
लोकतन्त्रको आवरणमा सामाजिक सद्भाव बिथोल्ने प्रयास भएको भन्दै प्रधानमन्त्री ओलीले हिंसा स्वीकार गर्न नसकिने प्रश्न पार्नुभयो। भ्रष्टाचार नियन्त्रणका लागि सरकार कठोर बन्ने प्रधानमन्त्री ओलीको भनाइ छ। कर्णाली पर्यटन वर्ष 2075 उद्घाटन गर्न प्रधानमन्त्री ओली रारा पुग्नु भएको हो।